इटालियन ठेकेदार कम्पनी सीएमसीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि अन्यलमा रहेको आयोजनाको बाँकी काम चिनिया कम्पनी सिनो हाइड्रोले सुरु गरेसँगै तत्कालका लागि अन्यल हटेको छ। कम्पनीले 50 जना चिनिया र 100 जना नेपाली कामदारबाट काम सुरु गरिसकेको छ। कम्पनीले आउँदो असार मसान्तभित्र पानी सुन्दरी जल खसाल्ने योजनाका साथ हप्ता दिनभित्र थप 100 जना कामदार थपेर दुई सिफ्टमा काम गर्ने भएको छ।
Have the confidence complete work in 6 months. We want to complete this work as soon as possible in next year.
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले नयाँ ठेकेदार नियुक्ति भएपछि सुरु भएको कामको हालै अनुगमन गरेको छ। सो क्रममा सिन्धुपाल्चोकका जनप्रतिनिधिहरूले मेलम्ची, सिन्धु र हेलम्बुका समस्या समाधान नभए आयोजनामा अवरोध हुन सक्ने चेतावनी दिएका छन्।
सिन्धुपाल्चोक जिल्लालाई चाहिँ मेलम्ची काठमाडौँमा जाने बेलासम्म सिन्धुपाल्चोक जिल्लाको पनि प्रत्येक घरमा धारा पुग्ने गरी पानीको व्यवस्थापन गर्ने बजेटको सुनिश्चितताको हामीले माग गरेका छौँ।
टनल जाँदै टनलको माथिको बस्तीहरूको पानी त्यो टनलभित्र चुहेर त्यहाँनिर पानी खाने पानी खानालाई पानीको व्यवस्था छैन, त्यसको पनि अहिलेसम्म सम्बोधन भएको छैन।
संसदको विकास तथा प्रविधि समितिले पनि काठमाडौँवासीको सपनाको रूपमा रहेको मेलम्ची खानेपानीको काम समयमा सक्न स्थानीयका माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएको छ।
योजना काम अगाडि बढ्दैछ। त्यसै गरी यहाँ सरकारवालाहरूको जुन सम्झौता भएको छ त्यो पनि सम्बोधन गरिनुपर्छ। यदि सम्बोधन गरिएन भने ठुलो समस्याको सिर्जना हुनसक्छ।
खानेपानी तथा सरसफाई मन्त्रालयले भने स्थानीयको मागलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको भन्दै खानेपानी आयोजनामा देखिएका समस्या समाधान गरी छिटो सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ।
यसको सन्दर्भमा हाम्रो एउटा समिति बनेको छ, मन्त्रालयको सहसचिवको नेतृत्वमा। उहाँहरूले आवश्यक छानबिन गर्नुहुन्छ र उहाँहरूको सुझावको आधारमा हामी अगाडि बढ्छौँ।
कम्पनीले मिति नै घोषणा गरेर काम सुरु गरे पनि मेलम्चीको पानी अबको 6 महिनामा काठमाडौँ आउने बताइएको छ। तर पुरानो ठेकेदार कम्पनी सीएमसीसँग स्थानीय सप्लायर्सले भने बाँकी रकम भुक्तानी नगरे आयोजनाको काम रोक्ने चेतावनी दिएका छन्।
हामी पानी विरोधी होइनौँ। हामी आयोजना जति सक्दो छिटो काठमाडौँ लगेर काठमाडौँवासीको चाहिँ त्यो तृष्णा मेटियोस् भन्ने चाहना राख्छौँ। तर हाम्रो पुराना समस्याहरू जति सक्दो छिटो समाधान होस्।
सीएमसीले स्थानीय ठेकेदार र सप्लायर्सहरूलाई करिब 1 अर्ब 66 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। यता स्थानीयवासी सडक पूर्वाधार निर्माणमा भएको ढिलाइलाई लिएर आक्रोश छन्। उनीहरूले सिन्धुपाल्चोकको पानी काठमाडौँ लाने भए रोयल्टी बाँडफाँड, एक घर एक धारा उपलब्ध गराउनु पर्ने लगायतका माग गर्दै आएका छन्।